अहिले त धेरै मार्का परेको छ नि यो। अब पार्किङले गर्दा कोही कस्टमर आउँदैन, ठुल्ठुलो कामको खोज्न मात्र आउँछन्, सानसानोको अब स्टिकर सिस्टिकर हाल्ने मान्छेहरू कोही पनि छिर्दैनन् अहिले। त्यति एकदम गाह्रो छ।
गाह्रो छ व्यापारमा है,
हेर्नुहोस्, सुक्खा राम लागेको मान्छे कहीँ छैन, हेर्नुहोस् सुक्खा छ कहीँ पनि, बोनी हुन गाह्रो छ हाम्रो त। अनि के गर्ने त्यस्तो भएर?
अवस्था धेरै अब गाह्रो छ, किनभने तपाईँको पार्किङ गर्नलाई एकदम गाह्रो छ, मान्छेहरू आउँछन्, राख्न दिँदैन एकछिन पनि होइन। त्यो नभएपछि व्यापारहरू पनि एकदम घट्ने भइरहेको छ। पार्किङै नभएपछि अब आउने मान्छेहरू त एकदम यसै कम नै भइहाल्छ। त्यहाँमाथि आर्थिक मन्दीको टाइममा त्यहाँमाथि पार्किङ हटाउँदा अब मार त हामीलाई पर्नुसम्म परेकै छ। अब यस्तै छ, खै अब व्यवस्थित हुन्छ, धेरै नै घटेको, 90% घटेको छ।
व्यापार घटेको अहिले।
र अहिले यो पार्किङ तपाईँको हटाइकन एकदम 50% 90% व्यापार धरापमा छ। अब बोनी हुन पनि गाह्रो छ, त्यस्तो सिचुएसन आइसकेको छ अहिले। अब त्यो धरहराको टावरमा त्यहाँ पार्किङ गरेर यहाँ मान्छे आएर सामान किनेर भारी सामान बोकेर लाने स्थिति त छैन नि त, त्यति समय पनि त मान्छेलाई छैन। यहाँबाट बोकेर लग, जस्तै एउटा प्रिन्टर हाम्रो भारी हुन्छ, ठुलो हुन्छ, अब प्रिन्टर हातमा बोकेर त्यहाँ पार्किङसम्म पुर्याउने स्थिति छ त मान्छेको छैन नि त।
पार्किङ निषेध गरिसकेपछि जुन पहिलेको अवस्थामा चहलपहल हुन्थ्यो एउटा सवारी साधनको, त्यो चाहिँ चाप चाहिँ अहिले अलिक कम भइरहेको छ, जसले गर्दा थोरै धेरै नभए पनि केही मात्रामा चाहिँ व्यापारलाई पनि असर पारिरहेछ। अब व्यापार त धेर थोर कम भइरहेछ।
पार्किङ हटेको अब सुरुवाती केही दिनमा त एकदमै नराम्रै भएको थियो होइन। व्यापार अहिले बिस्तारै चाहिँ लय फर्किँदै आएको छ। अहिलेलाई चाहिँ ठिकै नै हुँदैछ भन्दै गरौँ। दुःख त केही नै छैन, सेवा सुविधा लिएकै छ। हामीले पनि अब फ्रीमा पार्किङ गरिरहेछौँ होइन, त्यसले गर्दा ठिकै नै छ भनौँ सर अहिलेलाई। धरहराको अन्डरग्राउन्डमा पार्किङ गरेको थियो, अब महानगर प्रहरीहरू पनि थियो। अब हेलमेट चोरी भएर हामी अब रातिको 9 बजे हेलमेट किन्नलाई कहाँ नपाएर यस्तो टेन्सन भएको होइन है।
दर्शकबिन नमस्कार, स्वागत छ जनतारा खबरमा, म कुलबहादुर ओली। दर्शकबिन, यति बेला हामी काठमाडौँको न्यू रोडमा छौँ। काठमाडौँ महानगरपालिकाले लगभग 1-2 महिना अगाडि न्यू रोड लगायतका आसपासका क्षेत्रहरूमा पार्किङ हटाएको थियो। पार्किङ हटाइसकेपछि त्यति बेला यहाँका व्यवसायीहरूले, यहाँका स्थानीयहरूले केहीले समर्थन पनि गरेका थिए र धेरैजनाले चाहिँ काठमाडौँ महानगरपालिकाको उक्त निर्णयको चाहिँ विरोध गरेका थिए। 81 काठमाडौँ महानगरपालिकाले न्यू रोड लगायतका आसपासका क्षेत्रमा पार्किङ निषेध गरिसकेपछि यहाँका व्यवसायी स्थानीयहरूले विरोध गरेका थिए। तर बालेन शाह अर्थात् काठमाडौँका मेयर बालेन शाहको उक्त निर्णयको समर्थन गर्नेहरूको भिड पनि उत्तिकै थियो। त्यति बेला हामीले यहाँ रिपोर्टिङ गर्दै गर्दा यहाँका अधिकांश व्यवसायीहरूले पार्किङ हटाउँदा यहाँको व्यवसायमा धेरै ठुलो क्षति भएको, लगभग आधी नै व्यापार घटेको भनेर प्रतिक्रिया दिइराख्नु भएको थियो। तर त्यसको वैकल्पिक रूपमा काठमाडौँ महानगरपालिकाले काठमाडौँ भ्यू टावर लगायत धरहरामा पार्किङको व्यवस्था समेत गरेको थियो। पछिल्लो अवस्था के छ त न्यू रोडको? हामी आज यहाँका व्यवसायी, यहाँ आउने ग्राहक, त्यसै गरी यहाँका चाहिँ स्थानीय जनताका केही प्रतिनिधि पात्रहरूको चाहिँ उहाँहरूको चाहिँ हामीले कुरा सुन्नेछौँ। वास्तवमा यो क्षेत्रमा पार्किङ निषेध अर्थात् पार्किङ हटाइसकेपछि यहाँका व्यवसायीहरू खुसी छन् कि छैनन्, यहाँका जनताहरू खुसी छन् कि छैनन्, यहाँका जनताको गुनासो के छ, अर्थात् यहाँका जनताले साँच्चीकै पार्किङ निषेध गर्दा राम्रो एउटा सुन्दर चिटिक्क एउटा न्यू रोड पाएका छन् कि छैनन्। आज यसै विषयमा रहेर हामी चाहिँ केही प्रतिनिधिमूलक पात्रहरूसँग कुराकानी गर्न गइराखेका छौँ। पक्कै पनि केही न केही सल्लाह सुझाव गुनासोहरू उहाँहरूले दिनु हुने नै छ। यो भिडियो अन्तिमसम्म हेरेर उहाँहरूको गुनासो के छ सम्पूर्ण नेपाली माझ पुर्याउन तपाईँहरूले सेयर गरिदिनु होला, किनकि काठमाडौँ महानगरपालिका जस्तै देशैभरका 753 स्थानीय तहहरूले काठमाडौँ महानगरपालिकाबाट केही सिक्नुपर्छ वा काठमाडौँ महानगरपालिकाले गरेका केही निर्णयबाट उहाँहरूले पनि त्यसबाट पाठ सिक्नुपर्छ, अर्थात् केही गलत गरेको छ भने हामीले यस्तो गर्नुहुन्न भनेर चाहिँ एउटा पाठ सिक्नको लागि पनि यो भिडियो सक्दो सेयर गरी सबै माझ पुर्याउनु होला। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते सर। नमस्ते, म प्रदीप श्रेष्ठ।
मोबाइल पसल है।
हजुर हजुर।
काठमाडौँ महानगरपालिकाले पार्किङ निषेध गरिसकेपछि पछिल्लो अवस्था के छ यहाँहरूको व्यापारको?
अहिले त धेरै मार्का परेको छ नि यो। अब पार्किङले गर्दा कोही कस्टमर आउँदैन, ठुल्ठुलो कामको खोज्न मात्र आउँछन्, सानसानोको अब स्टिकर सिस्टिकर हाल्ने मान्छेहरू कोही पनि छिर्दैनन् अहिले। त्यति एकदम गाह्रो छ।
गाह्रो छ व्यापारमा है।
हेर्नुहोस्, सुक्खा राम लागेको मान्छे कहीँ छैन, हेर्नुहोस् सुक्खा छ कहीँ पनि, बोनी हुन गाह्रो छ हाम्रो त। अनि के गर्ने त्यस्तो भएर?
यति बेला काठमाडौँ महानगरपालिकाको यो निर्णय के तपाईँहरू यहाँकोलाई म भन्दिनँ, सबै प्रायः नेपालीहरूले ठिक छ ठिक छ भनिराख्नु भएको छ। वास्तवमा ठिक हुनु पनि त तपाईँहरूको लागि होला।
तपाईँहरूको लागि हुनुपर्ने हो, त्यही भएर नै हामी आएको आज। वास्तव साँच्चीकै तपाईँले भने जस्तै यहाँको व्यापार अहिले घटेकै हो त?
व्यापार त घटेकै हो, 90% जस्तै घटेको नै हो यो व्यापार त घटेको। तपाईँको सबै यहाँ पसलतिर हेर्नुहोस्, सबै कहीँ मान्छे हुँदैन होइन। अब पार्किङले गर्दा भनौँ कि अब यो आर्थिक मन्दीले गर्दा भनौँ, ल जे होस् यो आर्थिक मन्दी भएको ठाउँमा पनि उल्टो अहिले थपेर चाहिँ झन् पार्किङले धेरै असर परेको त्यस्तो भएको
काठमाडौँ महानगरको टोली तपाईँहरूको व्यापार कस्तो छ के छ भनेर कहिले यहाँ सोध्न आयो तपाईँहरूलाई?
छैन। सोध्न आउँदैन, उल्टो यहाँ एउटा बाइक अगाडि बाइक एउटा राखे पनि बरु कर महानगरले खेद्न खोज्छन्। एउटा एकछिन मान्छे कुदी बाइकमा त्यहाँ राखेर मान्छे बसिरहेको छ भने गाउँ जाउ जाउ भनेर पठाइदिइहाल्छन्, त्यस्तो छन् हालत।
पहिले तपाईँहरूले यसको विरुद्धमा आन्दोलन पनि गर्नुभयो, अब अहिले चाहिँ अलिक सेलाएको जस्तो पनि लाग्यो, के हुँदैछ अहिले?
अहिले त अब अहिले झन् सेलामा अहिले त आन्दोलन के गर्नु, गर्न दिए पो गर्नु, जति भयो भने मान्दैनन्, के गर्ने। अब पार्किङको लागि राम्रो व्यवस्था गरेर एकछिन राख्न 5-10 मिनट राख्न दियो भने पनि हुन्थ्यो, त्यो पनि छैन। त्यही भएर पनि गाह्रो छ कि अहिले त।
तपाईँ त एउटा व्यापारी, यहाँ त लाखौँ भाडा तिर्नुहुन्छ होला, यसरी सकिन्छ चल्न?
अब त धेरै गाह्रो भइसक्यो यस्तै पाराले त। अब हामी त विस्थापित हुने मात्र, अर्को विकल्प काम भयो त अर्को विकल्प काम गरिन्थ्यो, यो त छोडिदिन्थ्यो। यो त तपाईँको मोबाइल बेच्दा उल्टो एक त फाइदा छैन, एक त फाइदा नभए ठाउँमा ब्याङ्कको ब्याज तिर्न सकिँदैन, गाह्रो छ यो त धेरै नै।
यसरी तपाईँहरूको व्यापार डामाडोल भएको छ। काठमाडौँ महानगरपालिकाले जति सक्यो जो आफ्नो निर्णयपछि पछि हट्ने त्यो कुनै पनि छैन।
त्यो छैन, त्यो उसले हट्ला जस्तो पनि छैन। बालेन भनेको अब उसले गरेको निर्णय त एक हिसाबले त काठमाडौँ महानगरलाई र काठमाडौँ उपत्यकालाई ठिकै होला, तर हामी जस्तो व्यापारीहरूलाई चाहिँ खासै चाहिँ
के सल्लाह सुझाव दिन चाहनुहुन्छ उहाँलाई?
अब यस्तो छ यहाँ अब मान्छे खटाएर पार्किङको राम्रो व्यवस्था गरिदियो भने अथवा अब यसलाई अझ व्यवस्थित रूपमा हाम्रो व्यापारीलाई कुन चाहिँ हिसाबले के गर्नुपर्छ भन्ने सोचेर चाहिँ गरिदियो भने चाहिँ राम्रो हुन्छ।
अलिकति के नेपालीहरू होइन, अब साँच्चीकै तपाईँहरू पीडा भोग्ने अब एक ठाउँमा हुनुहुन्छ, अब बाहिर बाहिर कोही साउदी, दुबई, अमेरिका, अस्ट्रेलिया, कोही पूर्व पश्चिमका मान्छेहरूले चाहिँ बालेन हाई हाई भनेको पनि देखिन्छ अहिले। तपाईँहरू पीडित हुनुहुन्छ, जो मान्छेले बालेनबाट सुविधा पाउनुपर्ने हो होइन, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
ए यस्तो नि, बाहिर बस्नेलाई भित्रको बारे के थाहा, थाहै हुन्न। उनीहरू बाहिर बसेको छन्, यहाँ त राम्रो गऱ्यो भन्ने मात्र हुन्छ। वास्तविक व्यापारीको पीडा त उनीहरूलाई के थाहा हुन्छ र? व्यापार गर्नेलाई थाहा हुनु पऱ्यो नि के हो हुन्छ भन्ने कुरो त होइन। यो भोगेपछि भोग्नेले मात्र थाहा हुन्छ नि व्यापार कस्तो हुन्छ। हामी त लगानी गरेर बस्ने मान्छेलाई गाह्रो छ नि यहाँ त अहिले यस्तो पाराले। उनीहरू बाहिर खोके जस्तो अनुसार यहाँ भित्र त केही पनि हुन्न।
अब एउटा हल्ला छ, यो बाइक पार्किङ गर्न दिँदा चाहिँ यहाँ भद्रगोल थियो, साह्रै साबा यो सडकको सौन्दर्यता नै गुमेको थियो भन्ने थियो नि, त्यस्तो थियो र अवस्था?
त्यस्तो विध थिएन त, मान्छे राखेर राम्रोसँग व्यवस्थित रूपमा गऱ्यो भने त्यो धेरै राम्रो हुन्थ्यो कि। अब व्यापार पनि चल्थ्यो, मान्छेको चहल पहल हुन्थ्यो। अहिले त हेर्नुहोस् त शनिबार भन्दा नि अब नेपाल बन्दमा जस्तो छ हेर्नुहोस् त, पार्किङ छैन बाहिर। कोही यहाँ बाइक साइक रोक्यो भने पनि अब महानगरको मान्छे आएर हटाउन लाउँछन्, गाडी आएर उठाउन थर्काउन खोज्छन् महानगरको पुलिसहरूले। त्यो त छ त, के गर्ने।
बालेन शाहलाई सल्लाह सुझाव तपाईँको सिधा।
पार्किङ त गरे व्यवस्थित ठिकै हो, तर व्यवस्थित गरे पनि राम्रोसँग चाहिँ अब यसलाई व्यापारीलाई पनि कुन चाहिँ हिसाबले सहज र राम्रोसँग मान्छे यो न्यु रोडमा मान्छे छिरोस्, राम्रोसँग व्यवहार गरेर काम मान्छेले व्यापार होस् भन्ने त्यो हिसाबले चाहिँ उसले मिलाइदिनुपर्छ।
Thank you so much.
यो हिसाबले चाहिँ खासै व्यापारीहरू त विस्थापितै हुन्छन्। अहिले 6 महिना 1 वर्षपछि हेर्नुहोस् व्यापार झन् झन् खत्तम हुँदै जान्छ।
अन्त ट्रान्सफर भएको पनि हल्ला सुनिन्छ व्यापार
ट्रान्सफर त धेरै बिस्तारै बिस्तारै ट्रान्सफर हुँदैछन् मान्छेहरू। तपाईँको अहिले यहाँ चलेको भनेको न्यु रोडमा ताम्राकार कम्प्लेक्स हो माथि है, त्यो पनि 2 तलाभन्दा माथि कम्प्लेक्स सबै खाली भइसकेको छ, तल खाली भइसकेको छ।
खाली भइसक्यो।
तपाईँ गएर हेर्न सक्नुहुन्छ। तलतिर भनेको 2 तलासम्म मात्र पनि अलि चल्यो, त्यो पनि उनीहरू पनि भाडा तिर्न नसकेर त्यो पनि उठी बासमा लाउनु मात्र बाँकी छ। अर्को विकल्प भने त्यो पनि छोडिदिन्थ्यो होला तिनीहरूले यो काम। मोबाइल काम त अब लगभग लगभग व्यापार यो न्यु रोडमा त व्यापार गरेर केही हुँदैन जस्तो लाग्छ उनीहरूलाई।
ल thank you sir है। ल
हजुर नमस्ते, मेरो सन्दीप भट्ट।
शुभ नाम? यति बेला पसलमा बसिराख्नु भएको छ। काठमाडौँ महानगरपालिकाले यो न्यु रोड आसपासका क्षेत्रमा पार्किङ निषेध गरिसकेपछि तपाईँहरूको अवस्था के छ? पछिल्लो अवस्था
अहिले अवस्था धेरै अब गाह्रो छ, किनभने तपाईँको पार्किङ गर्नलाई एकदम गाह्रो छ, मान्छेहरू आउँछन्, राख्न दिँदैन एकछिन पनि होइन। त्यो नभएपछि व्यापारहरू पनि एकदम घट्ने भइरहेको छ। पार्किङै नभएपछि अब आउने मान्छेहरू त एकदम यसै कम नै भइहाल्छ। त्यहाँमाथि आर्थिक मन्दीको टाइममा त्यहाँमाथि पार्किङ हटाउँदा अब मार त हामीलाई पर्नुसम्म परेकै छ। अब यस्तै छ, खै अब व्यवस्थित हुन्छ, धेरै नै घटेको, 90% घटेको छ, 90% व्यापार धेरै घटेको छ।
व्यापार घटेको अहिले 90% व्यापार, लाखौँ भाडा तिरेर व्यवसाय टिकाइराख्न सक्नुहुन्छ?
अब गाह्रो छ, अब आज होला भोलि होला भन्ने वेटिङ कुनै दिन हुन्छ कुनै दिन हुँदैन, त्यही कुर्ने बस्ने त्यही त काम भइरहेछ नि अहिले, अरू के नै छ र।
व्यवसाय घटेको भन्नुभयो यहाँले होइन, यो काठमाडौँ महानगरको निर्णयको विरुद्धमा तपाईँहरू आन्दोलन पनि गर्नुभयो, अहिले के हुँदैछ पछिल्लो?
अब होइन व्यवस्थित हुन्छ होला, अब केही समय अब लाग्छ होला, सबै कुरा एकैचोटि त हुँदैन होइन, बिस्तारो हुन्छ होला। तर व्यवस्थित भएपछि अब त्यहीलाई नै कुरिरहेछौँ, त्यसपछि राम्रो हुन्छ भन्ने आशामा चाहिँ बसिरहेछौँ होइन। अब अलिअलि सुविधा त बिस्तारै बिस्तारै अब उता दिइरहेछ पार्किङहरू होइन। अब त्यो यता वरिपरि भइदियो कस्टमर आउँथ्यो होला यता होइन, त्यसलाई नै वेटिङ गरिरहेछौँ के।
ठ्याक्कै बालेन शाहलाई अथवा काठमाडौँ महानगरपालिकालाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब उनीहरूले अझै व्यवस्थित गरिदियो भने राम्रो हुन्छ। जस्तो हटाउनु त हटायो, हटाएपछि अब अझ व्यवस्थित अब यहाँ नजिकहरूको लागि अब यति नजिक हुने गरी होइन, कहीँ अब पार्किङ राख्ने व्यवस्था मिलाइदियो भने सजिलो हुन्छ। हामीलाई त पर्दैन, कस्टमरहरूलाई आउनेहरूलाई अब 2-5 मिनट आउनेहरूलाई पनि अब तपाईँको रोक्नै नदिने भने त गाह्रो हुन्छ नि त उनीहरूलाई। त्यस्तो उनीहरू इमर्जेन्सी भएकोहरूलाई सम्म व्यवस्थित मिल्ने गरी बनाइदियो भने साह्रै राम्रो हुन्छ।
यो निर्णय ठिक हो कि होइन?
निर्णय त अब कुनै किसिमले अब हाम्रो किसिमले हेर्ने भने त ठिक होइन, अब अरूलाई हेर्दा किनभने बाटोघाटो सफा भयो सबै कुराहरू हेर्दा अब ठिक बेठिक भने दुइटैमा आधा छुट्याउनु त अब बराबरी नै छ हेर्नु होइन। तर व्यवस्थित चाहिँ हटाउँदा ठिक छ, हटोस्, तर व्यवस्थित हुनु पऱ्यो मात्रै, विकल्प हुनु पऱ्यो।
विकल्प हुनु,
विकल्प भयो भने त्यस खासै तपाईँको त्यस्तो ऊ हुँदैन, अप्ठ्यारो हुँदैन, किनभने बाटोघाटो पनि खुल्ला हुन्छ, हुन चाहिँ त्यो भयो भने राम्रो हुन्छ। तर तपाईँको व्यवस्थित चाहिँ हुनु पऱ्यो, व्यवस्थित भएन भने हटाएर मात्र काम भएन।
बाटोघाटो सफा भयो, खुल्ला भयो, तर तपाईँहरूको मन चाहिँ चिसो नै छ,
चिसो त अभियसली भइहाल्छ नि, व्यापार हो मेन भनेको, राम्रो सबै कुरा हुनलाई व्यापार हुनु पऱ्यो। व्यापारै भएन भने त अनि कसरी हुन्छ र होइन, यत्रो लाखौँ भाडा तिरेर त हुँदैन सबै। अब हामीहरूले सबै जस्तो सबैको हेर्नु न खाली छ अब मार्केटहरू, अब मान्छे पनि छैन, नभएकै हो। अब पार्किङ पनि एउटा बाटो देखाउनु त पायो, पार्किङ पनि अलिअलि हो, अब आर्थिक मन्दी पनि हो, सबै सबै मिल्न आयो क्या, त्यसले गर्दा एकैपटक भएर चाहिँ गाह्रो भएको हो।
एकैपटक भयो। कस्टमरले के भन्नुहुन्छ यहाँ आउने?
अब जस उनीहरूलाई पार्किङको अब धौ भयो, गाह्रो भयो उनीहरूलाई अब आउनलाई, अब पार्किङ यहाँ आउनु छ, कहाँ कहाँ राखेर आउनु पऱ्यो, नजिक भएन, उनीहरूलाई गाह्रो भयो, कहिले अब राख्ने ठाउँमा पाइँदैन, त्यही समस्या छ उनीहरूलाई।
Thank you so much sir. नमस्कार,
नमस्कार,
हजुरको शुभ नाम?
म रोशन कुमार कार्की, यहाँनिर व्यवसाय गरेर बसेको छु।
यता न्यु रोडमा व्यवसाय गरिराख्नु भएको छ होइन? पछिल्लो पटक काठमाडौँ महानगरपालिकाले पार्किङ हटाएको पनि लगभग 1-2 महिना हुन थाल्यो। तपाईँहरूको व्यवसायमा पार्किङ हटाइसकेपछि कस्तो अवस्था छ?
अब यो पहिला पार्किङ हुँदा के थियो भने हजुरलाई डाइरेक्ट कस्टमर यहाँ अगाडि पार्क गरेर यसो पसलमा बस्थ्यो। अब अहिले कस्टमर पनि तितर बितर भयो, को कस्टमर कहाँ गयो। न्यु रोड भन्ने जुन एउटा मुटु थियो नि, व्यापारको एउटा के भन्छ नि, व्यापारको एउटा हब थियो इलेक्ट्रोनिक सामानको होइन। अब ल्यापटप, कम्प्युटर, मोबाइल सोबाइलहरू यताउता यो सामानको। तर अहिले यो पार्किङ तपाईँको हटाइकन एकदम 50% 90% व्यापार धरापमा छ। अब बोनी हुन पनि गाह्रो छ, त्यस्तो सिचुएसन आइसकेको छ अहिले।
यो लाखौँ तिरेर व्यवसाय गरिराख्नु भएको छ, अहिले व्यापार 90% घट्यो भन्नुहुन्छ, कहिलेसम्म थ्याक्न सक्नुहुन्छ यो?
अब यस्तै हो, नयाँ व्यापारीहरू त पलायन धेरै भइसक्यो हेर्नु होइन। अब पुरानो व्यापारीहरू अलिअलि यहाँ टिकेर बसिरहेछौँ। अब नयाँ व्यापारीले व्यापार गर्ने यहाँ समय र स्थिति केही पनि छैन, धेरै पलायन भइसक्यो। अब पहिला पहिला यही ठाउँ पाउनलाई एकदमै मुस्किल हुन्थ्यो, गाह्रो हुन्थ्यो, व्यापार एउटा राम्रो चलेको थियो यसैले होइन, दसौँ हजारको यहाँ रोजगार चलेको थियो। अहिले अब व्यापारमा पसलको साहु स्टाफहरूलाई पनि खाली गरिसक्यो, बिस्तारै बिस्तारै सटर बन्द गरेर जाने बेला भइसक्यो। हाम्रो पनि व्यापार छैन, दिनभरि बस्यो, अब बोनी गर्न गाह्रो छ, कताबाट साहुको पैसा तिर्ने, घरबाट कहाँबाट तिर्ने होइन, त्यस्तो स्थिति आइसक्यो, धेरै पलायन भइसक्यो। अब हाम्रो पनि बिस्तारै बिस्तारै यहाँ पलायन हुने हुँदैछ। अब नेपालीहरू त्यसै पनि तपाईँको विदेश लागिसकेको छ होइन। अब नेपालमा बसेर रोजगार गर्ने, नेपालमा कमाऊ भन्ने देशले एउटा अभियान चलाउन खोज्छ, तर त्यसको लागि प्लेटफर्म चाहियो नि त। प्लेटफर्म खोइ त, अब व्यापारीको लागि प्लेटफर्म पनि छैन, ब्याङ्कले लोन पनि छैन, कुनै सुविधा छैन। अनि हामीले नेपालमा व्यापार गरेर कसरी बस्ने त? तपाईँहरूले यो आवाज पुर्याइदिनु पर्यो।
त्यो त साँच्चीकै तपाईँहरू पीडित नै हुनुहुन्छ, मैले धेरैजनाको प्रतिक्रिया लगिसकेँ होइन। अब यसरी तपाईँहरू पार्किङको विरुद्धमा, महानगरको चाहिँ निर्णय विरुद्धमा आन्दोलन पनि गर्नुभयो होइन, पछिल्लो पटक त्यो आन्दोलन कन्टिन्यू चलिरहेछ कि रोकिएको छ?
हजुर, अहिले कस्तो भने अब अहिले चाहिँ हामीले आन्दोलन त जारी नै छ, तर कस्तो भने साइलेन्ट किसिमको आन्दोलन छ। त्यस्तो हामीले प्रतिक्रिया दिएर त्यो ब्यानर स्यानर लाएर जुलुस गरेका छैनौँ। जे छ अब हामीले अब साइलेन्ट तरिकाले नै एउटा विरोध चाहिँ हाम्रो छ त्यसमा चाहिँ होइन। अब प्रत्येक व्यापारीहरूको विरोध छ, किनभने अब व्यापार गरेर यत्रो घरबाट तिरेर बसिया छ, व्यापार सेपार केही छैन होइन।
अब पसल खोल्यो, दिनभरि बस्यो, घर गयो, त्यस्तो अब बोनी हुन पनि गाह्रो भइसक्यो यो ठाउँमा। अब भन्थे काठमाडौँको हब एउटा न्यु रोड भन्ने कुरो त दुनियाँलाई अब नेपाल अधिराज्यको मान्छेलाई थाहा थियो, इभन विदेशबाट पनि मान्छेहरू आउँदा पहिला न्यु रोडमा आउँथ्यो। त्यसैले यहाँको अब अरू ठाउँभन्दा पनि अलिकति यताउता पसलको सटर भाडाहरू पनि महँगो छ यहाँनिर। तर अब हामीलाई टिक्न चाहिँ यहाँनिर धेरै गाह्रो भइसक्यो। अब सरकारले यसको बारेमा केही पहल त गरिदिनु पर्ने हो, सरकारलाई मतलबै छैन, के गर्ने अब त्यस्तै छ।
अब तपाईँहरूसँग छलफल नगरेरै निर्णय भयो यो। अहिले पछिल्लो पटक यो पार्किङ जुन पहिले थियो नि, यो पार्किङ फेरि चाहिँ सञ्चालन होला भन्ने तपाईँहरूलाई केही आशा छ?
होइन, आशा त हामीलाई छ होइन। अब व्यापारीहरूको यदि सरकारले राम्रोसँग हाम्रो यो कुरा यदि सुनिदिने हो भने सरकारलाई पनि व्यापारमा अलिकति अब बजारमा तेजी लाउने त्यस्तो किसिमको कुनै एउटा योजना यदि छ भने हाम्रो यो अवस्था देखेर व्यापारै भएको छैन अब काठमाडौँ यस्तो ठाउँमा यदि सरकारले त्यसो चाह्यो भने त्यो हुनसक्छ व्यापारको लागि। अब पार्किङ हटाउने यसको विकल्प अरू कुनै गरिदिएर यता हुन्छ नि, कुनै किसिमको अब एउटा मिराकल जस्तो भनौँ न, त्यस्तो भयो भने व्यापार चल्न सक्ला। तर पार्किङ हटाउँदाखेरि चाहिँ व्यापार होला, तर टाइम लाग्छ, धेरै समय लाग्छ। जस्तो अहिले 1-2 महिनामा चाहिँ होला यस्तो छैन, अब 1-2 वर्ष पछाडि चाहिँ होला कि भन्ने छ।
एक दुई वर्षमा टिक्न सक्नुहुन्छ यस्तै गरेर?
तर त्यति बेलासम्म टिक्न चाहिँ गाह्रै छ, अब व्यापार टिक्न गाह्रै छ। पार्किङ यदि भइदियो भने फेरि पहिलाकै स्थितिमा हामी आउँछौँ, त्यो चाहिँ एकदम भरोसा
अब ठ्याक्कै के देश विदेशमा हुने नेपालीहरूले जुन यो काठमाडौँको हुनुहुन्न, न्यु रोडको हुनुहुन्न होइन, उहाँहरूले चाहिँ काठमाडौँ महानगरपालिका अर्थात् यहाँका मेयरले गरेको निर्णयहरू ठिक भनेर सामाजिक सञ्जालहरूमा प्रतिक्रिया दिइराख्नु भएको छ। तपाईँ वास्तवमा भोटर पनि होला जहाँसम्म लाग्छ, अथवा यहाँको व्यवसायी हुनुभयो, तपाईँ खुसी हुनुहुन्न काठमाडौँ महानगरपालिकाको यो निर्णयप्रति?
होइन। अरू
नेपालीलाई खुलाएर भनिदिनु पऱ्यो कि।
अब देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई कस्तो छ भने उहाँहरूले चाहिँ हाम्रो मार्का बुझिदिनु भएको छैन होइन। मेयर साहबले या सरकारले धेरै राम्रो कामहरू गर्नुभएको छ होइन। त्यस्तो अब सरसफाइदेखि लिएर अरू अभियानहरू धेरै राम्रो राम्रो काम पनि भइरहेछ। तर यो व्यापारीको हितमा चाहिँ यो पार्किङ हटाइदिँदाखेरि चाहिँ हामी चाहिँ एकदमै मार्कामा परेका छौँ। जबसम्म पार्किङ हटाउनुभन्दा अगाडि चाहिँ कुनै एउटा विकल्प हेर्नु पर्थ्यो होइन, उहाँहरूले विकल्प हेरिदिनु भएन। अब पार्किङ भन्दाखेरि अब पुरानो बस पार्कमा पार्किङ गरेर अब त्यो धरहराको टावरमा त्यहाँ पार्किङ गरेर यहाँ मान्छे आएर सामान किनेर भारी सामान बोकेर लाने स्थिति त छैन नि त, त्यति समय पनि त मान्छेलाई छैन। यहाँबाट बोकेर लग, जस्तै एउटा प्रिन्टर हाम्रो भारी हुन्छ, ठुलो हुन्छ, अब प्रिन्टर हातमा बोकेर त्यहाँ पार्किङसम्म पुऱ्याउने स्थिति छ त मान्छेको छैन नि त। यहाँ दिएको कसो हुन्छ नि, यहाँ सजिलो आफ्नो बाइकमा साधनमा गाडीमा हालेर लानुहुन्थ्यो होइन। अब त्यति टाढादेखि हुँदाखेरि के हुन्छ भने अब त्यो व्यवसाय व्यापार नहुने कारण चाहिँ त्यहाँ पनि एउटा ठुलो छ। यदि भइदियो भने फेरि हामी पहिलाको ठाउँमा हामी फर्किन्छौँ।
Thank you so much.
हस् हस्, हजुरलाई पनि धन्यवाद, मिडियालाई पनि।
मेरो नाम सुदीप पोखरेल।
काठमाडौँ महानगरपालिकाले पार्किङ निषेध गरिसकेपछि यहाँको व्यापार कस्तो छ अहिले?
यो पार्किङ निषेध गरिसकेपछि जुन पहिलेको अवस्थामा चहल पहल हुन्थ्यो एउटा सवारी साधनको, त्यो चाहिँ चाप चाहिँ अहिले अलिक कम भइरहेको छ, जसले गर्दा थोरै धेरै नभए पनि केही मात्रामा चाहिँ व्यापारलाई पनि असर पारिरहेछ।
लगभग मैले योभन्दा अगाडि 5-7 जनाको प्रतिक्रिया लिइसकेको छु। उहाँले चाहिँ 90% व्यापार घट्यो पार्किङ हटाउँदाखेरि भनेर प्रतिक्रिया दिनुभएको छ।
हजुर,
यहाँको चाहिँ कस्तो के छ?
अब यहाँ पनि त्यस्तो व्यापार नघट्ने भन्ने त हुन्न, किनभने अब यतै पार्किङ गरेर मान्छेहरू यताउता तितर बितर हुने अवस्था हो। किनभने पहिले मेन चाहिँ यहाँ पार्किङ हुँदाखेरि चाहिँ यहाँ पार्किङ गरेर बाहिरतिर जाने खाले त्यो माहौल थियो। अहिले चाहिँ पार्किङ नसकेपछि एउटा जुन जे सामान किन्न आउनुहुन्छ नि त्यो व्यक्तिहरू मात्रै चाहिँ यो एरियामा आउने भएको कारणले गर्दाखेरि अब व्यापार त धेर थोर कम भइरहेछ।
काठमाडौँ महानगरपालिकाले जुन निर्णय गर्यो नि, तपाईँले यो निर्णय कस्तो लाग्छ आफूलाई व्यक्तिगत हिसाबले?
व्यक्तिगत हिसाबले हेर्दाखेरि त एक हिसाबले पार्किङ यहाँ नगर्नु पनि ठिक पनि हो। यहाँ अलि सवारी साधनहरूको चाप बढ्ने, जसले गर्दा चाहिँ भिडभाड मान्छेलाई हिँड्न पनि अप्ठ्यारो हुने अवस्था थियो। तर अहिले जुन यो सवारी साधन चाहिँ पार्किङ यहाँ निषेध गरिसकेपछि अलिकति माहौल चाहिँ केही सुनसान साम्य भएको अवस्थाहरू त्यस्तो।
तपाईँ खुसी हुनुहुन्छ?
हजुर, अब खुसी एउटा व्यापारिक उसले हेर्ने भन्दा व्यापार गर्नु बसेमा चाहिँ खुसी हुन त कुरै हुन्न। एउटा व्यापारको लागि एउटा व्यापारिक क्षेत्रमा चहल पहल नहुने एउटा चाहिँ भनौँ न सवारी साधनहरूलाई चाहिँ निषेध गर्दाखेरि चाहिँ अलि अब खुसी हुने कुरो भन्ने त हुन्न। जे हिसाबले अहिले यसो हेर्दाखेरि अहिलेको व्यापारिक अवस्था हेर्दाखेरि अब ठिकै छ भन्नु।
के गर्नु पर्ला अब?
अब अझै पनि यहाँ चाहिँ के भन्दा पार्किङको लागि चाहिँ यो एरियालाई चाहिँ अलिकति प्रभाव पर्ने गरी नजिकैतिर चाहिँ पार्किङ व्यवस्था गरेर व्यापारलाई चाहिँ अझै पनि केही माथि उकास्नलाई चाहिँ सहयोग गर्नुपर्ने छ।
काठमाडौँ महानगरलाई एक शब्दमा सल्लाह दिनु पर्यो भने के भन्न चाहनुहुन्छ?
यो न्यु रोड एरियालाई चाहिँ व्यवस्थित यो ठिक्क हुने हिसाबले चाहिँ यता नजिकै कतै चाहिँ एउटा पार्किङ स्थल गरेर चाहिँ एउटा चाहिँ पार्किङ गरेर दिनुपर्छ भन्ने कुरो हो।
Thank you so much.
नमस्कार सर, मेरो शुभ नाम सुनिल कार्की।
शुभ नाम? यति बेला न्यु रोडमा व्यवसाय गरेर बस्नु भएको छ। पछिल्लो पटक काठमाडौँ महानगरपालिकाले पार्किङ हटाइसकेपछि यहाँको व्यापारको अवस्था कस्तो छ?
पार्किङ हटेको अब सुरुवाती केही दिनमा त एकदमै नराम्रै भएको थियो होइन। व्यापार अहिले बिस्तारै चाहिँ लय फर्किँदै आएको छ, अहिलेलाई चाहिँ ठिकै नै हुँदैछ भन्दै गरौँ।
होइन, धेरै नै यो 90% व्यापार घट्यो भन्ने कुरा आएको छ क्या, तपाईँको व्यापार घटेको छ?
व्यापार चाहिँ घटेको छ घट्नलाई चाहिँ सन्दर्भमा भन्नुपर्दाखेरि होइन, तर पनि अब सम्पूर्ण जस्तो के भएको छ भने मान्छेहरू गाडी टाढा राखेर रोकेर होइन राम्रोसँग सामान किन्नलाई छान्दै किन्दै गर्ने आइ नै रहनु भएको छ। त्यसले गर्दा ठिकै नै छ भनौँ, त्यस्तो दुःख त केही नै छैन, सेवा सुविधा लिएकै छ। हामीले पनि अब फ्रीमा पार्किङ गरिरहेछौँ होइन, त्यसले गर्दा ठिकै नै छ भनौँ सर अहिलेलाई।
काठमाडौँ महानगरपालिकाले यो जुन पार्किङ हटायो नि, त्यसको वैकल्पिक व्यवस्था गरेको छ नि, योबाट यहाँको ग्राहकहरूलाई पुगेको छ?
ए त्यो चाहिँ पुगेको छैन सर, तपाईँको बाइक राख्न जाँदा धुलो कम्ता छैन होइन, त्यो वैकल्पिकको त एउटै केही राम्रै भएको छैन। अनि हिजो भर्खरै हेलमेट चोरी भएको छ त्यहाँबाट, हाम्रो त अझ हेलमेटै हरायो होइन।
हेलमेटै हरायो तपाईँको? कहाँ पार्किङ गर्नुभएको थियो?
सुरक्षा धरहराको अन्डरग्राउन्डमा पार्किङ गरेको थियो, अब महानगर प्रहरीहरू पनि थियो। अब हेलमेट चोरी भएर हामी अब रातिको 9 बजे हेलमेट किन्नलाई कहाँ नपाएर यस्तो टेन्सन भएको होइन है।
भेटियो?
भेटिएन, पछि अर्को किन्न पर्यो होइन। अब सुरक्षा चाहिँ छैन भन्ने कुरो रह्यो त्यहाँबाट, सिसी क्यामेरा पनि छैन, प्लस अब धुलो त्यस्तै छ होइन, अनि हेलमेट चोरी भयो, त्यही नै हो कुरा चाहिँ।
सिसी क्यामेरा छैन त्यसमा? अब तपाईँ एउटा मैले बुझेँ बालेन समर्थक पनि हो जहाँसम्म मलाई लाग्छ, केही सल्लाह सुझाव छ?
हजुर होइन, म विकास समर्थन।
हो, केही सल्लाह सुझाव छ मलाई?
हजुर यस्तो छ, म बालेनको समर्थन भन्दा नि बालेनको राम्रो पक्षको मात्रै समर्थन गर्छु होइन, नराम्रो पक्षको त किन समर्थन गर्ने।
सल्लाह आलोचना पनि गर्नुपर्छ,
उहाँलाई अब सल्लाह दिनलाई मेरो त खासै त्यस्तो केही छैन, अब अझै राम्रो गर्दै जानु होइन भविष्यको लागि।
पार्किङको विषयमा केही सुधार गर्नु पर्दैन?
पार्किङको विषय भन्दा पनि सन्दर्भमा सबै कुरा, पार्किङ मात्रै टपिकै भएन होइन, सन्दर्भमा सबै कुरामा विकास गर्दै जानु, राम्रो गर्दै जानु, त्यही नै भन्न चाहन्छु sir.
ल, thank you so much.